प्रधानमन्त्री केपी शर्मा ओलीको युरोपको 9 दिने भ्रमण गरेर आइतबार स्वदेश फर्केका छन्। प्रधानमन्त्री ओलीको यो भ्रमणलाई तयारी बिनाको फजुल भ्रमणका रूपमा समेत कूटनीतिक क्षेत्रबाट आलोचना भइरहेको छ। सत्तापक्षका नेता एवं सरकारको दाबी चाहिँ कूटनीतिक सम्बन्धमा भ्रमण उपलब्धिपूर्ण रहेको दाबी गरिँदैछ। आफ्नो भ्रमण उपलब्धिपूर्ण रहेको दाबी गर्दै प्रधानमन्त्री ओलीले आइतबार भने, भ्रमण संक्षिप्तमा अत्यन्तै फलदायी रह्यो। हामी अत्यन्त सक्रिय पनि रह्यौँ। हामीले हाम्रा नीतिहरू, उपलब्धिहरू, आवश्यकताहरू ती सबै कुराहरूलाई सान्दर्भिक ढङ्गले सामयिक ठाउँहरूमा उठाएका छौँ, अगाडि बढाएका छौँ। प्रधानमन्त्रीको भ्रमण दलले 9 दिनसम्म के के गर्यो भन्ने लामो फेरिस्त प्रधानमन्त्री ओलीकै सचिवालयका तर्फबाट आइतबार जारी भएको छ। भ्रमणमा क्रममा के कस्ता कार्यहरू भए भन्ने सूचनाका लागि यो फेहरिस्त काम लाग्ने ठानेर हामीले यहाँ प्रस्तुत गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू 2076 जेठ 25 गते असार 1 सम्म युरोप भ्रमण सम्पन्न गरेर भर्खरै स्वदेश फर्कनु भएको छ। युरोप भ्रमणका क्रममा प्रधानमन्त्रीज्यूले स्विजरल्यान्डको जेनेभा स्थित अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओको शतवार्षिकीको अवसरमा आयोजना गरिएको विशेष सम्मेलनलाई सम्बोधन गर्नुको साथै मित्र राष्ट्र संयुक्त अधिराज्य र फ्रान्सको औपचारिक भ्रमण गर्नुभयो, उक्त फेहरिस्तमा भनिएको छ। त्यस्तै 2 नम्बर बुँदामा प्रधानमन्त्रीज्यू काठमाडौँबाट जेठ 25 गते तदनुसार जुन 8मा स्विजरल्यान्डतर्फ प्रस्थान गरी जेठ 27 तदनुसार जुन 10मा जेनेभा आयोजना गरिएको आईएलओको शतवार्षिकी समारोहको विशेष सम्मेलनलाई सम्बोधन गर्नुभयो। सो सम्बोधनका क्रममा उहाँले नेपाललाई श्रमिकका हक अधिकारको स्थापना एवं समग्र श्रम क्षेत्रमा हासिल गरेको प्रगतिको बारेमा प्रकाश पार्नुभएको थियो। प्रधानमन्त्रीज्यूले भविष्यको काममा सन्दर्भमा आफ्ना धारणा राख्दै सामाजिक संवादको माध्यमबाट रूपान्तरण भएको उत्पादन सम्बन्धमा दिगो बनाउन काम र जीवनबीच सन्तुलन आवश्यक रहेको कुरा बताउनुभयो। साथै उहाँले सबै काम मर्यादित र सबै श्रमजीवी वर्ग संरक्षित हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। यसको लागि नेपालमा सबै प्रकृतिका काम गर्ने श्रमिकहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याइएको र बजारलाई खुकुलो बनाइएको जानकारी समेत सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभयो। श्रमको सरकारले भन्ने गरेको औपचारिक क्षेत्रलाई कानुनी हिसाबमा औपचारिक बनाइएको धारणा पनि राख्नुभयो। सो अवसरमा प्रधानमन्त्रीज्यूले टर्कीका उपराष्ट्रपति, नर्वेका प्रधानमन्त्री र स्विजरल्यान्डका पूर्व राष्ट्रपति एवं वर्तमान गृहमन्त्रीसँग द्विपक्षीय भेटवार्ता गर्नुभयो। उपयुक्त भेटवार्ताहरूमा ती मुलुकहरूसँगको रहिआएको सुमधुर सम्बन्धलाई अझ विकसित एवं प्रगाढ पार्दै आपसी हितका क्षेत्रहरूलाई सहकार्य प्रवर्धन गर्ने विषयमा छलफल भयो। आईएलओको 108औं सम्मेलनको साइडलाइनमा नेपाल र मित्र राष्ट्र युएई तथा मौरिस बीचको छुट्टा छुट्टै द्विपक्षीय श्रम सम्झौता सम्पन्न भएको छ। सोही क्रममा माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्री गोकर्णराज विष्ट र उहाँका टर्किस समकक्षीबीच भएको द्विपक्षीय भेटवार्तामा नेपाल र टर्कीबीच वैदेशिक रोजगारीको क्षेत्रमा सहकार्य प्रवर्धन गर्ने र खास गरी टर्कीमा कार्यरत नेपाली कामदारहरूले भोग्नु परेको विभिन्न समस्याहरूको विषयमा छलफल भयो। 3. प्रधानमन्त्रीज्यू जेठ 27 गते साँझ जेनेभाबाट बेलायत प्रस्थान गर्नुभई सोही दिन अक्सफोर्ड विश्वविद्यालय स्थित अक्सफोर्ड युनियनले आयोजना गरेको एक विशेष समारोहलाई सम्बोधन गर्दै शान्ति, विकास र लोकतन्त्रका विषयमा विचार प्रस्तुत गर्नुभयो। सम्बोधन मार्फत प्रधानमन्त्रीज्यूले राष्ट्रिय शान्ति, लोकतन्त्र र विकासको अन्योन्याश्रित सम्बन्धको चर्चा गर्दै नेपालको शान्ति प्रक्रिया र त्यसको उपलब्धि एवं सामाजिक तथा आर्थिक विकासका लागि वर्तमान सरकारले लिएको लक्ष्य र कार्यदिशाका बारेमा प्रकाश पार्नुभयो भनिएको छ। 4. प्रधानमन्त्रीज्यूले जेठ 28 तदनुसार 11 जुनमा बेलायती समकक्षी महामहिम श्री तेरेसा मेसँग द्विपक्षीय भेटवार्ता गर्नुभयो। भेटवार्तामा नेपाल बेलायत द्विपक्षीय सम्बन्धका समग्र पक्षहरूमा खुला रूपमा सघन छलफल भएको छ। दुवै प्रधानमन्त्रीहरूले आपसी हित र सहयोगका विषयहरूमा सहकार्य विस्तार गर्ने विषयमा समझदारी भएको छ। द्विपक्षीय व्यापार तथा लगानी वृद्धि, प्रविधि हस्तान्तरण, पर्यटन एवं जनस्तरको सम्बन्ध प्रवर्धनका विषयमा समेत दुई देशका प्रधानमन्त्रीहरूबीच छलफल भएको छ। बेलायती सेनाका गोर्खा सैनिकहरूका विषयमा समेत व्यापक छलफल भएको छ। सोही दिन बिहान उहाँले बेलायती राजकुमार ह्यारीसँग शिष्टाचार भेट गर्नुभयो। सो अवसरमा भूकम्पपछिको पुनर्निर्माण कार्य, नेपालले जैविक विविधता एवं वन्यजन्तु संरक्षणमा हासिल गरेको उपलब्धि, नेपालले महिला तथा बालबालिका सशक्तिकरणको क्षेत्रमा गरेको प्रगति लगायतका विषयमा कुराकानी भयो। जेठ 28मा प्रधानमन्त्रीज्यूले बेलायती संसदको All Party Parliament Group for Nepal APPG र British Group of Inter Parliament Union PGIPU का सदस्यहरूको संयुक्त भेलालाई सम्बोधन गर्नुका साथै बेलायती संसदका विपक्षी दलका नेता श्री जेरेमी कोरबिनसँग भेटवार्ता गर्नुभयो। उक्त सम्बोधन र भेटवार्तामा नेपाल बेलायत सम्बन्ध लगायत दुवै देशका सांसदहरूबीच सम्बन्ध विस्तार गर्ने विषयमा छलफल भयो। प्रधानमन्त्रीज्यूले सोही दिन अपराह्न लन्डन स्थित ब्रिटेन उद्योग परिसंघको मुख्यालयमा आयोजना गरिएको एक कार्यक्रममा ब्रिटिस व्यापारी तथा लगानीकर्ताहरूको भेलालाई सम्बोधन गर्नुभयो। सो क्रममा उहाँले नेपालमा अनुकूल लगानी वातावरण रहेकाले ढुक्क भएर लगानी गर्न बेलायतका लगानीकर्ताहरूलाई आह्वान गर्नुभयो। प्रधानमन्त्रीज्यूले सोही दिन साँझ लन्डनको स्यान्डहर्स्ट स्थित ब्रिज अफ the Gorkha हेडक्वार्टर्सको अवलोकन भ्रमण गर्नुभयो। उक्त अवसरमा ब्रिटिस गोर्खाको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई सलामी अर्पण गरिएको थियो। उहाँले जेठ 28 को बिहान संयुक्त अधिराज्य स्थित गैर आवासीय नेपाली सङ्घका प्रतिनिधि, भूपू ब्रिटिस गोर्खासँग सम्बन्धित सङ्घ संस्थाका प्रतिनिधिहरू लगायतका प्रवासी नेपाली संस्थाका प्रतिनिधिहरूसँग छलफल एवं अन्तर्क्रिया गर्नुभयो। दुवै देशका परराष्ट्र मन्त्रीहरूद्वारा भ्रमणका महत्त्वपूर्ण उपलब्धिहरू समेटिएको संयुक्त विज्ञप्ति जारी भएको छ। 5. लन्डनमा रहँदा सम्माननीय प्रधानमन्त्रीसँग इन्टरनेसनल मेरिटाइम अर्गनाइजेसनका महासचिवले शिष्टाचार भेट गर्नुभयो। उक्त अवसरमा नेपालले पानी जहाज कार्यालय स्थापना गरेको सन्दर्भमा उक्त सङ्गठनबाट प्राप्त हुने प्राविधिक सहायता लगायतका सङ्गठनमा गतिविधिहरूमा नेपालको सहभागिता सम्बन्धमा छलफल भएको थियो। उहाँले सोही दिन बिहान लन्डन स्थित नेपाली राजदूतावासले आयोजना गरेको स्वागत समारोहलाई सम्बोधन गर्नुभयो। उक्त कार्यक्रममा बेलायती विदेश मन्त्रालयका प्रधानमन्त्री राज्यमन्त्रीको साथै बेलायती सांसदहरू, बेलायती नागरिकहरू र बेलायतमा बसोबास गर्ने नेपाली समुदायका प्रतिनिधिहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। 6. प्रधानमन्त्री ज्यू जेठ 29 तदनुसार जुन 12 को मध्याह्न लन्डनबाट फ्रान्सका लागि प्रस्थान गरी सोही दिन अपराह्न पेरिस स्थित फ्रान्सेली उद्योग वाणिज्य महासंघ MEDEF को मुख्यालयमा आयोजित अन्तर्क्रिया कार्यक्रममा उपस्थित फ्रान्सेली व्यापारी समुदायका अगुवा एवं प्रतिनिधिहरूको भेलालाई सम्बोधन गर्नुभयो। सोही क्रममा विभिन्न फ्रान्सेली कम्पनीहरूका उच्च अधिकारीहरूसँग छुट्टा छुट्टै भेटवार्ता समेत गर्नुभयो। उल्लेखित सम्बोधन तथा भेटवार्ताहरूमा प्रधानमन्त्रीज्यूले नेपालमा उपलब्ध लगानीका अवसरहरूका बारेमा जानकारी दिँदै नेपाल फ्रान्स आर्थिक सहकार्यमा जोड दिनुभयो। 7. प्रधानमन्त्रीज्यूले जेठ 30 तदनुसार 13 जुनका दिन अपराह्न फ्रान्सेली समकक्षी महामहिम इदुआर्ड फिलिप्ससँग द्विपक्षीय भेटवार्ता गर्नुभयो। सो अवसरमा नेपाल फ्रान्स द्विपक्षीय सम्बन्धको समग्र पक्षका बारेमा छलफल हुनुका साथै नेपाल फ्रान्स सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने आपसी हित र चासोका विषयमा सम्बन्ध विस्तार तथा सुदृढ गर्ने प्रतिबद्धता व्यक्त भएको छ। द्विपक्षीय भ्रमणहरूको आदान प्रदान, राजनीतिक सम्बन्धको सुदृढीकरण लगायतका द्विपक्षीय व्यापार तथा लगानी प्रवर्धन, प्रविधि हस्तान्तरण, पर्यटन एवं सांस्कृतिक सम्बन्ध विकास जस्ता विषयहरूमा छलफल केन्द्रित रहेको छ। सोही साँझ सम्माननीय प्रधानमन्त्रीज्यूले फ्रान्सेली संसदमा गठन भएको फ्रान्स नेपाल मन्त्री समूहका अध्यक्षले उहाँको सम्मानमा आयोजना गरेको रात्रिभोजमा उपस्थित भई फ्रान्सेली नागरिकहरूसँग फ्रान्सेली सांसदहरूलाई सम्बोधन गर्नुभयो। सोही कार्यक्रममा दुई देशबीच रही आएको सुमधुर सम्बन्धलाई थप प्रगाढ एवं विस्तार गर्ने कार्यमा संसदीय मैत्री समूहले खेल्नुपर्ने भूमिकाका बारेमा अन्तर्क्रिया भयो। कार्यक्रममा फ्रान्सको तल्लो सदन नेसनल एसेम्ब्लीलाई अध्यक्षको पनि सहभागिता थियो। प्रधानमन्त्रीज्यूले सोही दिन अपराह्न पेरिस स्थित नेपाली राजदूतावासले आयोजना गरेको स्वागत समारोह एवं नेपाली समुदायसँगको अन्तर्क्रिया कार्यक्रम सम्बोधन गर्नुभयो। 8. त्यसैगरी प्रधानमन्त्रीज्यूले जेठ 31 तदनुसार जुन 14 मा फ्रान्सको सोभनी मोब्लाको भ्रमण गर्नुभई त्यहाँका मेयरले आयोजना गर्नुभएको स्वागत समारोहमा सरिक हुनुभयो। सो अवसरमा त्यहाँ उपस्थित नेपालका शुभेच्छुक फ्रान्सेली मित्रहरू एवं पर्यटन व्यवसायीहरूलाई सम्बोधन गर्नुभयो। सो अवसरमा प्रधानमन्त्रीज्यूले नेपाल भ्रमण वर्ष 2020 अभियानको फ्रान्समा औपचारिक घोषणा पनि गर्नुभयो। फ्रान्सेली हिम श्रृङ्खला अल्पस रेन्जमा पर्ने सोमोनी मोब्ला क्षेत्र नेपालको हिमाली भूभागसँग धेरै हदसम्म मिल्दोजुल्दो रहेको छ। सोही कार्यक्रममा नेपाल फ्रान्स द्विपक्षीय सम्बन्धको 70औं वर्षगाँठमा लागि नियुक्ति सद्भावना दूत श्री श्रृङ्खला खतिवड़ाले पनि सम्बोधन गर्नुभयो। उक्त भ्रमणका क्रममा प्रधानमन्त्रीज्यूले त्यहाँको केबल कारको अवलोकन भ्रमण समेत गर्नुभयो। 9. जेनेभाबाट काठमाडौँ प्रस्थान गर्नुअघि प्रधानमन्त्रीज्यूले हिजो जेठ 32 तदनुसार जुन 15 को दिन युरोपका विभिन्न मुलुकहरू स्थित नेपाली राजदूतहरूले भेलामा सम्बोधन गर्दै नेपालको परराष्ट्र नीतिका प्राथमिकताहरूलाई बमोजिम राष्ट्रिय हित प्रवर्धनका लागि अझ सशक्त र प्रभावकारी रूपमा सक्रिय हुन निर्देशन दिनुभयो। हिजो नै प्रधानमन्त्रीज्यूले जेनेभा स्थित विश्वविख्यात भौतिक विज्ञान सम्बन्धी युरोपेली अनुसन्धान केन्द्र CERN मा भइरहेको ब्रह्माण्डको उत्पत्ति सम्बन्धी अनुसन्धानको अवलोकन भ्रमण पनि गर्नुभएको छ।